ठाउँमा घडेरीहरू उपलब्ध छ।
नयाँ सोच, नयाँ व्यवस्थापन, अझ थप सेवा सुविधाको साथमा हमस मनोरञ्जन केन्द्र, रत्नगर 8 सौराहा चोक चितवन। फोन 056 561 538, मोबाइल 98 550 66 040, 98 511 93 749।
नेपालगञ्जबाट जुम्लाका लागि उडेको काष्ठमण्डप एयरको जहाज कालीकोट चिलखायमा दुर्घटना। विमान चालक दुईजनाको ज्यान गयो, 9 जना यात्रु घाइते।
कंग्रेसको आसन्न महाधिवेशनमा संस्थापन पक्षद्वारा सभापति र महामन्त्रीको उम्मेद्वारको टुङ्गो। प्रधानमन्त्री ओलीद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन। परियोजनाको निर्माण कार्य समयमै सम्पन्न गर्न निर्देशन।
धादिङको थाक्रेमा इटा भट्टाको चिम्नी खस्दा दुईजनाको मृत्यु। पर्वतको कुस्मामा 20 वर्षीय युवकको शव फेला। मोरङमा एम्बुलेन्सको ठक्करबाट एकजनाको ज्यान गयो।
बेजिङ विश्वकै सबैभन्दा धेरै अरबपति बसोबास गर्ने सहर बन्न सफल। भारतीय सहर मुम्बईका 16 स्थानमा सेल्फी खिच्न प्रतिबन्ध। नियम उल्लङ्घन गरे 17 अमेरिकी डलर जरिवाना गराइने मुम्बई प्रहरीको भनाई।
र भोलिदेखि पहिलो पटक पोखरामा ओल्ड तेक्वान्दो हानमा दाङ 2016 सुरु हुने।
नमस्कार, अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जसँगै इन्टरनेट लाइनको www.radioarpan.com.np बाट संसारभरिकै साथ सुनिरहनु भएको साँझ 5 बजेको अर्पण बुलेटिनमा स्वागत छ। सहकर्मी सञ्जय दुवाडीसँगै सुजिता हमालको।
नेपालगञ्जबाट जुम्लाका लागि उडेको काष्ठमण्डप एयरको 93AJB जहाज दुर्घटना भएको छ। स्थानीयलाई उद्धृत गर्दै कालीकोटका सहायक प्रमुख जिल्ला अधिकारी पदमलाल लामिछानेका अनुसार कालीकोटको चिलखायामा जहाज दुर्घटना भएको हो। विमान आकस्मिक अवतरणका क्रममा ज्यान गुमाउने दुवैजना विमानका चालक रहेको पुष्टि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्षेत्रीय कार्यालय सुर्खेतका प्रमुख भूपेन्द्र भट्टका अनुसार विमानमा चालक दिनेश नेउपाने र सहचालक सन्तोष राणाको ज्यान गएको हो। बाँकी 9 जना यात्रु घाइते भएका छन्। घाइते हुनेहरूमा जुम्ला चन्द्रनाथ नगरपालिका 6 का जगदम्बा खत्री गिरी र उहाँका 1 वर्षका छोरा अनिल गिरी, जुम्ला चन्द्रनाथ नगरपालिका 6 का मेघराज गिरी, चन्द्रनाथ नगरपालिका 5 का गणेश भट्टचन्द र उहाँकी 18 वर्षीय छोरी सोनाली भट्टचन्द, चन्द्रनाथ नगरपालिका 5 कै धनाजय केसी, चन्द्रनाथ 8 कार्कीबाडाकी लक्ष्मी सुनार, जुम्लाको पद्मारा गाविसका लक्ष्मण खड्का, नुवाकोट थानसिंह गाविस 3 घर भई काठमाडौँको स्वयम्भू बस्ने ध्रुव प्रसाद भण्डारी रहेका छन्। घाइते भएका मध्ये एकजनाको अवस्था गम्भीर रहे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणका क्षेत्रीय कार्यालय सुर्खेतका प्रमुख भूपेन्द्र भट्टले जानकारी दिनुभयो। घटनास्थलमा कालीकोटबाट डीएसपी किशन सिंह बुढा नेतृत्वको टोली तथा नेपाली सेनाको टोली पनि परिचालन गरिएको थियो। विमान दुर्घटना घाइतेलाई उपचारका लागि नेपालगञ्ज लगिएको छ।
म्याग्दीमा बुधबार भएको तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 9 जनाको शव काठमाडौँ लगिएको छ। आज पहिचान हुन नसकेका 7 सहित 9वटा शव काठमाडौँ पठाइएको हो। जहाज दुर्घटनामा ज्यान गुमाएका 23 मध्ये 16 जनाको शव पहिचान भइसकेको छ। 7 जनाको शव अझै पहिचान हुन सकेको छैन। पहिचान खुल्न नसकेका चिनिया नागरिक माग सुइयाङ, दिलकुमारी गौसन, देवीसङ गुरुङ, फेन्सोक गुरुङ, लक्ष्मी हिरासन, लेप्साङ लामा र कान्छा परियारको शव डीएनए परीक्षणका लागि काठमाडौँ पठाइएको काशीका डीएसपी गजु सिद्धि बज्राचार्यले जानकारी दिनुभयो। पहिचान खुलेका कुवेती नागरिक रसिद अहमद र नेपाली सेनामा कार्यरत राजकुमार तामाङको शव पनि काठमाडौँ लगिएको हो। पोखरा ल्याएका 20 मध्ये पहिचान भएका 16 शवमा 11वटा आफन्तले बुझिसकेका छन्। 3वटा शव घटनास्थलबाटै आफन्तले बुझेर लगेका थिए। आज बिहान पहिचान खुलेको स्याङ्जाकी पवित्रा केसीसँगै उहाँका श्रीमान मोतीबहादुर केसी, मुस्ताङकी कमला थकालीको 6 महिने छोरी, पोखराको रेवती बरालको शव आफन्तले आज बुझेका छन्। यसअघि हिजो पहिचान भएका मध्ये चालक दलका 3 जना र सिन्धुपाल्चोकका डोल्मा छिरिङ शेर्पाको शव आफन्तले बुझेर काठमाडौँ लगेका थिए भने बालकृष्ण नेउरेको शव आफन्तले बुझेर बागलुङ लगेका थिए। पोखरा फुलबारी घर भई मुक्तिनाथ गाविसका सचिव मुक्तिनाथ बास्तोलाको शव पनि आफन्तले बुझेर हिजो बिहिबार दाह संस्कार गरेका छन्। मुस्ताङकी कमला थकालीको शव पनि हिजो नै आफन्तको जिम्मा लगाइएको थियो। मुस्ताङकी विनिता भट्ट चन्द, उहाँका 2 महिने छोरा र कृष्णलाल भट्टचनको शव चाहिँ आफन्तले पहिचान गरी घटनास्थलमै बुसेका थिए। बुधबार बिहान पोखराबाट जोमसोमको उडेको तारा एयरको विमान म्याग्दीको दाना 2 सोली घोप्टे भिरमा दुर्घटनामा परेको थियो।
नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा संस्थापन पक्षबाट सभापति र महामन्त्रीको उम्मेद्वारको टुङ्गो भएको छ। नेपाली कांग्रेसका नेता रामशरण महतको महाराजगञ्ज स्थित निवासमा संस्थापन पक्षका एक दर्जन बढी नेताको भेलाले रामचन्द्र पौडेललाई सभापतिमा र शशाङ्क कोइरालालाई महामन्त्रीमा उठाउने तय गरेको छ। महत निवासमा पौडेल, शशाङ्क र शेखर कोइराला, प्रकाश मानसिंह, आमोद प्रसाद उपाध्याय, दिलबहादुर घरती, मिनेन्द्र रिजाल, नारायण खड्का, दिलेन्द्र प्रसाद बडु, आनन्द प्रसाद ढुङ्गाना लगायतको उपस्थिति रहेको थियो। संस्थापन पक्षका महत्त्वपूर्ण नेताहरूको भेलाले आजको केन्द्रीय समितिको बैठकपछि आफ्नो पक्षको उम्मेदवारी घोषणा गर्ने तय गरेका छन्। उम्मेदवारीको लगभग टुङ्गो गरेपछि महत निवासमा महामन्त्री कृष्ण प्रसाद सिटौलालाई पनि बोलाउनु भएको थियो। संस्थापन पक्षकै नेता सिटौलाले पनि सभापतिमा उठ्ने बताउँदै आउनु भएको छ। उनीहरूले संस्थापन पक्षको सभापतिमा एउटै मात्र उम्मेद्वार बनाउनु पर्ने भन्दै सिटौलालाई उम्मेदवारी नदिन अनुरोध गरेका थिए। पौडेल सिटौलालाई बाँकी पदाधिकारी पदमा मिलाएर लैजान सकिने भन्दै उनलाई कुन पदमा इच्छा छ सुझाउन अनुरोध गरेको स्रोतले बताएको छ। सिटौलाले भने आफू सभापतिमा लड्ने पक्षमा रहेको भन्दै साथीहरूसँग सल्लाह गरेर निर्णय लिने बताए। रामचन्द्र पौडेल र शशाङ्कको जोडी उठ्ने टुङ्गोसँगै देउबा पक्षबाट पनि शेरबहादुर देउबा र अर्जुन नरसिंह केसी सभापति र महामन्त्रीमा उठ्ने लगभग पक्का भएको छ। देउबाले शशाङ्कलाई मिलाएर आफू सभापति र उनलाई महामन्त्री उठाउने गरेको प्रयास अब सकिएको छ। सुशील कोइरालाको निधनपछि मात्रै देउबाले शशाङ्कलाई 4 पटक भेटी मिलेर चुनाव लड्न र पार्टीभित्र रहेको 60-40 को मानसिक विभाजन मेटाएर अघि बढ्न अनुरोध गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे जानकारी लिनुका साथै निर्माण क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई विमानस्थलको निर्माण अवस्थाका बारेमा विमानस्थल निर्माण परियोजनाका प्रमुख ओम शर्मा र रूपन्देहीका प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद ढकालले जानकारी गराएका थिए। निर्माणाधीन विमानस्थल एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा अन्तर्राष्ट्रिय स्तरको बनाउन लागि हो। सो अवसरमा प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको यो परियोजनाको निर्माणमा गुणस्तरीयता कायम राख्न र निर्धारित समयमै निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। साथै प्रधानमन्त्री ओलीले निर्माणका लागि आवश्यक पर्ने निर्माण सामग्रीको अभाव नहुने पनि बताउनुभयो। विमानस्थलको निरीक्षणमा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, उद्योग मन्त्री सोमप्रसाद पाण्डे, युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल लगायत सहभागी हुनुहुन्थ्यो।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री भीम रावलले संविधान जलाउनु भनेको राष्ट्रियता जलाउनु सरह हुने बताएका छन्। उनले आन्दोलनका नाममा संविधान जलाउने काम गर्नु राष्ट्रियता विरोधी हुने प्रश्न पारे। कञ्चनपुर जिल्ला परिषदको उद्घाटन गर्दै मन्त्री रावलले सीमाङ्कनमा विवाद गर्नुभन्दा वार्तामा बसेर समाधान खोज्न सम्बन्धित सबै पक्षलाई आग्रह समेत गरेका छन्। उनले सीमाङ्कनको समस्या हल गर्नका लागि मधेसवादी दलहरूलाई वार्ताको टेबलमा आउन आह्वान गरे। मुलुक र जनताले राजनीतिक अधिकार पाइसकेकाले अब आर्थिक विकासमा सबैको ध्यान जानुपर्ने उनको भनाइरहेको छ। रावलले सबै जात जातिको अधिकार संविधानमा समेटेको भन्दै अहिलेको संविधानको विरोध गर्नुको औचित्य नहुने जिकिर समेत गरे।
नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले निकट भविष्यमै गर्ने चीन भ्रमणका बेला दुई देशबीचमा महत्वपूर्ण सम्झौता हुने बताउनु भएको छ। चीन भ्रमणका क्रममा पारवाहन सम्झौता, वाणिज्य सम्झौता, दीर्घकालीन ऊर्जा सम्झौता र सीमा क्षेत्रमा बढाउने गरी सम्झौता हुने महासचिव पोखरेलले बताउनुभयो। दाङको लम्बाइमा आज भएको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले छिमेकी देशबीचमा सन्तुलित सम्बन्ध नहुँदा नेपालले समस्या भोग्नु परेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले गर्नुभएको 6 दिने भारत भ्रमण पूर्ण रूपमा सफल भएको दावी गर्दै उहाँले एमाले नेतृत्वको सरकारले छिमेकी देशबीचको सम्बन्धलाई सन्तुलन राख्ने गरी कायम गरिरहेको धारणा राख्नुभयो। नेपाल आत्मनिर्भर नहुँदा छिमेकीले हेपा प्रवृत्ति देखाएको भन्दै उहाँले अब आत्मनिर्भरताको बाटोमा मुलुकलाई अघि बढाउन सबै तहबाट पहल हुने गरी नीति तथा कार्यक्रम तयार गरिने जानकारी दिनुभयो।
नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले एकीकृत माओवादीसँग पार्टी एकताको आधार अहिलेसम्म तयार भइ नसकेको बताएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा उनले पार्टी एकताको विषयमा ए माओवादीले अतिरञ्जित र प्रचारबाजी गरिरहेको आरोप पनि लगाए। ए माओवादीका केही व्यक्ति विशेषलाई राष्ट्रपति र प्रधानमन्त्री बन्ने बाटो खोल्नकै लागि आफूहरू एकताको पक्षमा नरहेको बताए। आफूहरूले कुनै हालतमा स्वीकार्न नसक्ने संविधानलाई इतिहासकै उत्कृष्ट संविधान भन्ने ए माओवादीसँग तत्काल एकता सम्भव छैन। मुलुकमा दैनिक उपभोग्य वस्तु तथा इन्धनको अभाव यथावत रहेको भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणले नेपाली जनताको दुःखमा मलम लगाउन नसकेको जिकिर गरे।
एकीकृत नेकपा माओवादीका स्थायी कमिटी सदस्य जनार्दन शर्मा प्रभाकरले मधेसको आन्दोलनलाई राष्ट्रविरोधी भएको आरोप लगाउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ दाङले आज घोराईमा गरेको पत्रकार सम्मेलनमा नेता प्रभाकरले मधेसीलाई संविधानले अधिकार सम्पन्न बनाइसकेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, नयाँ संविधानले मधेसीको माग सम्बोधन भइसकेको छ, तर पनि अनेक बहानाबाजी गरेर आन्दोलन गरिराख्नु राष्ट्रविरोधी कार्य भएको बताउनुभयो। अर्को प्रसंगमा नेता प्रभाकरले अबको एक दशक आर्थिक समृद्धिका लागि संघर्ष गर्नु आवश्यक रहेको बताउनुभयो। लामो संघर्षपछि नेपाली जनताले संविधान पाएको हुँदा अब मुलुकलाई समृद्ध बनाउन संघर्ष गर्नुपर्ने उहाँको धारणा रहेको थियो। उहाँले सीमाङ्कन हेरफेर नगरेसम्म दाङ प्रादेशिक राजधानी बन्न नसक्ने बताउनुभयो। दाङलाई प्रादेशिक राजधानी बनाउन 5 नम्बर प्रदेशको सिमाना बढाउन जरुरी रहेको दावी गर्नुभयो।
अमेरिकी डलरको भाव बढेर 110 रुपैयाँ 28 पैसा पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। यसअघि नेपाल राष्ट्र बैंकले गत मंगलबार डलरको बिक्री दर 110 रुपैयाँ 4 पैसा तोकेको थियो। विश्व अर्थतन्त्रमै अमेरिकाको आर्थिक स्थिति बलियो बन्दै जाँदा अन्य शक्तिशाली मुद्राहरू समेत अवमूल्यन हुन थालेका छन्। भारतीय रुपैयाँसँग गाँसिएको नेपाली मुद्राको स्थिर विनिमय दरका कारण नेपाली मुद्रा कमजोर भएको हो। डलरको मूल्य बढ्दा रेमिट्यान्स बढ्ने अपेक्षा गरे पनि वैदेशिक ऋणको ब्याज तथा सामाको भुक्तानी डलरमै गर्नुपर्ने, विदेशबाट आयात हुने वस्तुको मूल्य समेत डलरको भाउ बढेसँगै बढ्ने भएकोले डलरको भाउ बढ्दा नेपाल जस्तो मुलुकलाई घाटा बढी हुने विश्लेषकहरू बताउँछन्।
पूर्वी चितवनको रत्नगर 1 सौरा चोकमा रहेको नेपाल उच्च माविको जग्गामा आजदेखि महायज्ञ सुरु भएको छ। पवित्र तीर्थस्थल देवघाटमा गुरुकुलम निर्माणका लागि महायज्ञ आयोजना गरिएको हो। भूकम्पका कारण असहाय एवं अनाथ भएका बालबालिकाहरूलाई शिक्षा दिने उद्देश्यका साथ विश्व जागरण महाअभियान ट्रस्टले महायज्ञ आयोजना गरेको हो। महायज्ञको उद्घाटन अघि रत्नगरमा वृहद कलश सहितको शोभायात्रा निकालिएको थियो। महायज्ञको पण्डित ईश्वर कृष्ण महाराजले कथा वाचन गर्नुभएको छ। वैदिक हिन्दू धर्म संरक्षण महामहोत्सव नाम दिएर सञ्चालन भएको महायज्ञ आजदेखि 25 गतेसम्म चल्ने यज्ञ सम्पादन मूल समितिका संयोजक हरिशरण पाठकले जानकारी दिनुभयो। प्रारम्भमा 50 जना बालबालिकालाई आवासीय सहित अध्ययनको व्यवस्था मिलाउने गरी गुरुकुलम निर्माण गरिने ट्रस्टका संरक्षण ईश्वर कृष्ण महाराजजीले जानकारी दिनुभयो। गुरुकुलममा सबै जात जातिलाई समेटेर योग्य विद्यार्थी उत्पादन गर्ने लक्ष्य रहेको संरक्षक ईश्वर कृष्णले बताउनुभयो। महायज्ञको रत्नगर 1 बकुलरमा रहेको रेडियो अर्पण 104.5 मेगाहर्ज आधिकारिक मिडियाको रूपमा रहेको छ।
धादिङको थाक्रेमा इट्टा भट्टाको चिम्नी खस्दा दुईजनाको मृत्यु भएको छ। एभरेस्ट इट्टा उद्योगको चिम्नी खसेर लाग्दा नेपालगञ्जका 60 वर्षीय जमिम कजगर र उनका 5 वर्षीय छोरा सलिम कजगरको मृत्यु भएको डीएसपी सबिन प्रधानले जानकारी दिनुभएको छ। घाइते भएका उनीहरूलाई काठमाडौँ ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। चिम्नी लागेर दुईजना घाइते भएका छन्।
उता पर्वत जिल्लाको कुस्मा नगरपालिका 11 स्थित खहरामा एक युवाको शव फेला परेको छ। प्रहरीका अनुसार स्थानीय 20 वर्षीय युवा सौरभ श्रेष्ठको शव आज बिहान भेटिएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतका अनुसार उनको मृत्युका बारेमा अनुसन्धान भइरहेको छ। शव परीक्षणपछि मात्र उनको मृत्युबारे केही भन्न सकिने प्रहरीको भनाइ छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको पथरी शनिश्चरे 3 स्थित सडकमा एम्बुलेन्सको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको एम्बुलेन्सको ठक्करबाट आज बिहान पैदल यात्रीको मृत्यु भएको हो। प्रहरीका अनुसार मृतक मोरङ उर्राबारी 6 मंगलबारे बस्ने 50 वर्षीय लालबहादुर बोगटी सार्की रहेका छन्।
ठक्करबाट गम्भीर घाइते अवस्थामा उद्धार गरिएका उनलाई स्थानीय पथरी अस्पताल लगेर उपचार गर्ने क्रममा बिहान 6:20 बजे मृत्यु भएको हो। ठक्कर दिने एम्बुलेन्स फरार रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय पथरीका अनुसार फरार एम्बुलेन्स र चालकको खोज तलास भइरहेको छ।
वैदेशिक रोजगारका लागि मलेसियामा रहेका कैलाली चौमाला गाविस राजपुरका जङ्गबहादुर विकको युवा समूहको आक्रमणमा परी ज्यान गएको छ। फागुन 2 गते घरमा पैसा पठाउन बैंक जाँदै गरेका विकलाई युवा समूहले आक्रमण गरेको थियो। आक्रमणमा परी घाइते भएका विकको मलाङका अस्पतालमा उपचारका क्रममा गएको 7 गते ज्यान गएको हो। हत्यामा संलग्नलाई मलेसियन प्रहरीले पक्राउ गरेको परिवारले जानकारी दिएको छ। विक 3 वर्षअघि मलेसिया जानु भएको थियो। विकका बुवा, श्रीमती, 9 वर्षका छोरा र भाइ रहेका छन्। एक हप्ता भइसक्दा समेत शव घर ल्याउन नसकेकोमा परिवार चिन्तित भएका छन्। विकलाई मलेसिया पठाउने ललितपुर कुनाल एम्प्लोइमेन्ट सर्भिस प्रणालीका म्यानेजर गोपाल बरालीले नेपालबाट आवश्यक कागजात पठाइए पनि अस्पतालले दिने डेथ सर्टिफिकेट आउन तथा कम्पनी र दूतावासबाट प्रक्रिया पूरा हुन कम्तीमा अझै एक हप्ता लाग्ने बताउनुभयो।
ग्यास उद्योगीले पुरा ग्यास भरिएको सिलिन्डर बिक्री गर्न थालेका छन्। ग्यास आयात बढेपछि उद्योगीले पुरा ग्यास भरिएको सिलिन्डर बिक्री गर्न थालेका हुन्। ग्यास विक्रेता महासंघका कोषाध्यक्ष अर्जुन खत्रीका अनुसार अहिले नेपाल, सुगम, एभरेस्ट, ओम, एचपी, त्रिशुल, सिद्धार्थ लगायतका ग्यास पुरा सिलिन्डर बेच्न थालिएको छ। अरू ग्यास पनि अबको केही दिनमै भरि आउने उहाँले बताउनु भएको छ। अहिले ग्यास उद्योगीले नै डिपोसम्म पुर्याइदिने गरेकोले एउटा भरि ग्यासको 1400 रुपैयाँ भन्दा धेरै नतिर्न उहाँको आग्रह रहेको छ। यसअघि आधा ग्यास भरिएको सिलिन्डर उद्योगीले डिपोसम्म नपुर्याउँदा सरकारले 700 रुपैयाँ तोके पनि विक्रेताले बढी मूल्य लिने गरेका थिए। नाकाबन्दीपछि साना डिपोले थोरै मात्र ग्यास पाउने गरेकामा अहिले एकपल्टमा कम्तीमा पनि 70वटा ग्यास सिलिन्डर पाउने गरेका ग्यास विक्रेता महासंघका कोषाध्यक्ष खत्रीले जानकारी दिनुभयो। आयात बढेकाले बिस्तारै सहज रूपमा ग्यास पाइने भएकोले नआत्तिन उहाँको आग्रह रहेको छ।
तेह्रथुममा हात्तीपाइलेका 20 जना बिरामी फेला परेका छन्। सदरमुकाम म्याङलुङमा पत्रकार सम्मेलन गर्दै जिल्ला स्वास्थ्य कार्यालयले 20 जना हात्तीपाइले र अरू 14 जना हाइड्रोसिलका बिरामी रहेको जानकारी दिएको हो। सरकारले 61 जिल्लामा हात्तीपाइले रोग निवारण कार्यक्रम नै सञ्चालन गरी 4 वर्ष यता औषधि सेवन गराउँदै आएको छ। सबैभन्दा पुरानो रोग मध्येको एक यस रोगबाट नेपालका हिमाली र पहाडी क्षेत्रका 14 जिल्लाका साथै लामखुट्टे पाइने अरू क्षेत्रका सर्वसाधारण संक्रमित हुन सक्ने बताइएको छ।
हप्ताको अन्तिम दिन आज सुनको भाव तोलामा 500 रुपियाँले बढेको छ। हप्ताको पहिलो दिन तोलाको 55,500 रुपियाँमा कारोबार भएको सुनको भाव अन्तिम दिन शुक्रबार 56,500 रुपियाँ पुगेको हो। अघिल्लो हप्ता शुक्रबारदेखि सोमबारसम्म स्थिर रहेको सुनको भाव मंगलबार 200 रुपियाँले बढेर 55,700 रुपियाँ पुगेको थियो। त्यसपछि बुधबार 300 रुपियाँले बढेर 56,000 रुपियाँमा कायम भएको सुनको भाव हिजो स्थिर रहेको थियो। त्यसमा आज एकै दिन 500 रुपियाँ बढेको हो। चाँदी भने हप्ताको पहिलो दिन जस्तै आज पनि तोलाको 735 रुपियाँमा किनबेच भइरहेको छ।
हिजो बेलुका 9:21 जाँदा काठमाडौँको किर्तिपुर आसपास केन्द्रबिन्दु बनाएर 3.5 रेक्टर स्केलको भूकम्प गएको छ। नजिकै केन्द्र भएकाले राजधानीमा भूकम्पको महसुस भएको थियो। गोर्खा भूकम्पपछि भूकम्प जाने क्रम रोकिएको छैन। वैशाख 12 को भूकम्पपछि 436वटा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविषय अधिकारीले जानकारी दिनुभयो।
अब पालो अर्पण जनावाजको। अर्पण जनावाजमा हिजो हामीले सोधेका थियौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई तपाईले कसरी समीक्षा गर्नुहुन्छ? ए सफल, बी असफल, सी केही समयपछि थाहा होला। तपाईले पठाउनु भएको मतको अन्तिम मत परिणाम यस्तो रहेको छ। सफल भन्नेमा 23%, असफल भन्नेमा 19%, केही समयपछि थाहा होला भन्नेमा 58%। मत व्यक्त गर्ने तपाईँ सम्पूर्णमा हाम्रो धन्यवाद। अब भोलिका लागि हाम्रो प्रश्न रहेको छ, नेपाली आकाशमा पटक पटक विमान दुर्घटना हुनुलाई तपाईँ के भन्नुहुन्छ? ए भौगोलिक कठिनाइका कारण, बी विमानको दुरावस्था, सी मानवीय त्रुटि।
अर्पण जनआवाजमा तपाईले पनि आफ्नो मत दिन सक्नुहुनेछ, जसको लागि मोबाइलको मेसेज बक्समा गई रेडियो अर्पणको संक्षिप्त स्वरूप आरए टाइप गरी एक स्पेस दिई POLL पोल टाइप गरी आफूलाई लागेको उत्तर ए, बी वा सी टाइप गरी 4455 वा 4555 मा पठाउन सक्नुहुनेछ। अर्पण जनआवाजको मत परिणाम हरेक साँझ 5 बजेको अर्पण बुलेटिनमा प्रस्तुत गर्नेछौँ।
पालो ट्राफिक खबरको। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले गएको 24 घण्टामा गरेको सवारी चेक जाँचका क्रममा 152 जनालाई कारबाही गरेको छ। कारबाही स्वरूप उनीहरूबाट 86,400 रुपियाँ जरिवाना गराइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। यसै गरी गैराती मादक पदार्थ सेवन गरी सवारी चलाउने 4 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। कारबाही स्वरूप उनीहरूको लाइसेन्समा प्वाल पारिएको र झनै 1,000 रुपियाँ जरिवाना गराइएको ट्राफिकले जनाएको छ। यस्तै यति बेला नानगढ टेटौडा सड़क खण्ड खुल्ला छ। त्यसै गरी नानगढ मोगलिन, मोगलिन नौबिसी काठमाडौँ सड़क खण्ड, मोगलिन दमौली पोखरा सड़क खण्ड र नानगढ प्रासी बुटवल सड़क खण्ड पनि सुचारू रहेको छ।
ट्राफिक खबर।
ट्राफिक खबरको साथमा photo point full digital colour lab and digital flex print, Ratnanagar 1 Saura Chowk Chitwan. Phone number 056 563 063, mobile number 9855061743।
अब मौसम सम्बन्धी जानकारी। चितवन जिल्लाको भोलिको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दिनभर जिल्लाको मौसम सफा रहन सक्ने महाशाखाको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेइजिङ विश्वकै सबैभन्दा धेरै अरबपति बसोबास गर्ने सहर बन्न सफल भएको छ। चीनलाई आधारभूमि बनाएर काम गर्दै आएको संस्था हुरुनले निकालेको प्रतिवेदन अनुसार बेइजिङ अमेरिकाको न्युयोर्कलाई उछिन्दै सबैभन्दा धेरै अरबपतिको सहर बनेको हो। बेइजिङमा अहिले 100 जना अरबपतिहरू बस्दै आएका छन् भने न्युयोर्कमा 95 जना मात्रै रहेका छन्। गएको वर्ष बेइजिङमा 32 जना नयाँ अरबपति थपिएका थिए भने न्युयोर्कमा 4 जना मात्रै थपिएका प्रतिवेदनले जनाएको छ। चीनमा गत वर्ष 90 जना थपिएपछि त्यहाँ अरबपतिको संख्या 568 पुगेको छ। न्युयोर्कमा यो संख्या 535 छ, तर शीर्ष 10 जना अरबपतिको सूचीमा भने अमेरिकाहरूको वर्चस्व कायमै रहेको छ।
भारतीय सहर मुम्बईका 16 स्थानमा सेल्फी खिच्न नपाइने भएको छ। मोबाइल फोनबाट सेल्फी फोटो खिच्दा दुर्घटना हुने गरेको भन्दै प्रतिबन्ध लगाइएको हो। सेल्फी खिच्न नपाइने गरी प्रतिबन्ध लगाएका स्थानहरूमा समुद्री किनार लगायतका विभिन्न पर्यटकीय स्थान रहेको बताइएको छ। मोबाइल फोनबाट फोटो खिच्दा यसका कारण विभिन्न असुरक्षा र दुर्घटना समेत बढेको भन्दै विशेष गरी युवा युवतीलाई मध्यनजर राखेर यो नियम बनाइएको मुम्बई प्रहरीले जनाएको छ। मुम्बई भारतीय आन्तरिक तथा बाह्य पर्यटकका लागि एक पर्यटकीय गन्तव्य हो। ती प्रतिबन्ध लगाइएका क्षेत्रमा गरिएको यो नयाँ प्रबन्धको उल्लङ्घन भएमा 17 अमेरिकी डलरसम्म जरिवाना लगाइने पनि प्रहरीले जनाएको छ। सेल्फी तस्बिर लिने विश्वका बहुचर्चित 49वटा स्थानमध्ये भारतमा 19वटा पर्दछन्, त्यसमा मुम्बई पनि एक रहेको छ। सेल्फी तस्बिर लिने क्रममा भारतमा विद्यार्थी एवं विभिन्न युवा युवतीहरूको ज्यान जाने गरेकोले गर्दा पनि उनीहरूको सुरक्षाका लागि यस्तो नियम बनाइएको प्रहरीको भनाइरहेको छ।
अमेरिकी राष्ट्रपति बाराक ओबामाले आगामी हप्ता सिरियाको भविष्यका लागि महत्वपूर्ण हुने बताउनु भएको छ। सिरियामा युद्धविराम सुरु हुनु केही समय अघि अमेरिकी राष्ट्रपति ओबामाले यस्तो बताउनु भएको हो। उहाँले सिरिया सबै किसिमका हमला रोक्न रुसले समेत चेतावनी दिइसकेको बताउनुभयो। सिरियामा युद्धविराम भएमा त्यहाँको हिंसा समाप्त हुने दिशातर्फ जाने ओबामाको भनाइरहेको थियो। उहाँले यथाकथित इस्लामिक स्टेट पराजयको संघारमा पुगेको पनि बताउनुभयो। राष्ट्रपति ओबामाले युद्ध समाप्त गर्न सिरियाली सरकार रुस र उसका सहयोगीले प्रतिबद्धता अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। सिरियामा जारी हमला तत्काल रोकेर मानवीय सहायता पुर्याउने अनुमति दिन सक्नुपर्ने उहाँको भनाइ थियो। यसअघि रुसका विदेश मन्त्री सेर्गई लाभरोभले अमेरिकाको युद्ध विराम गर्ने प्रस्तावलाई आफूले सम्मान गर्ने बताउनु भएको थियो।
अब खेल समाचार। विश्व फुटबल महासंघ फिफाको नयाँ नेतृत्व चयनका लागि आज चुनाव हुँदैछ। नयाँ नेतृत्व चयनका लागि स्विजरल्यान्डको ज्युरिचमा विशेष साधारण सभा हुँदैछ। फिफाको अध्यक्षका लागि 5 जना प्रतिस्पर्धामा रहेका छन्। एसियाली फुटबल महासंघ एएफसीका अध्यक्ष Sheikh Salman bin Ibrahim Al Khalifa, जोर्डनका राजकुमार अली बिन अल हुसेन, युएफएका महासचिव जियानी इन्फान्टिनो, फ्रान्सका जेरोमी स्याम्पेन र दक्षिण अफ्रिकाका टोकियो सेक्सवेल चुनावी दौडमा छन्। यीमध्ये एएफसीका अध्यक्ष शेख सलमान र युएफएका महासचिव जियानी इन्फान्टिनोलाई बलियो दावेदारका रूपमा हेरिएको छ। चुनावमा फिफामा आबद्ध 207 राष्ट्रले मतदान गर्न पाउने व्यवस्था रहेको छ।
र नेपाल तेक्वान्दो संघ र कास्की जिल्ला तेक्वान्दो संघको आयोजना तथा विश्व तेक्वान्दो मुख्यालय दक्षिण कोरियाको सहयोगमा पहिलो पटक पोखरा ओल्ड तेक्वान्दो हानमादाङ 2016 हुने भएको छ। खेलको जानकारी गराउने उद्देश्यले आज पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा कास्की जिल्ला तेक्वान्दो संघका अध्यक्ष एवं प्रतियोगिता मूल आयोजक समितिका सचिव जगन गुरुङले भोलिदेखि हुने प्रतियोगिता फागुन 17 गतेसम्म 3 दिन हुने जानकारी दिनुभयो। पोखरामा पहिलो पटक हुने प्रतियोगितामा स्वदेशी एवं विदेशी 7 देशका 700 जना खेलाडी सहभागी हुने उहाँले जानकारी दिनुभयो। प्रतियोगिता सम्पन्न गर्नका लागि रु 1 करोड 50 लाख खर्च लाग्ने अनुमान गरिएको र खर्चको 2/3 रकम विश्व तेक्वान्दो मुख्यालय दक्षिण कोरियाले उपलब्ध गराउने र बाँकी रकम राष्ट्रिय तथा स्थानीय स्तरमा व्यवस्थापन गरिने नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रकाश शेर राणाले जानकारी दिनुभयो। कोरियामा हरेक वर्ष हुँदै आएको मेगा इभेन्ट पोखरामा गर्न पाउनुलाई ठूलो अवसरका साथै चुनौतीका रूपमा समेत लिइएको उहाँले बताउनुभयो। पोखरा प्रदर्शनी केन्द्र नयाँ बजारमा हुने खेलमा भाग लिन नेपालसहित भारत, बंगलादेश, भुटान, मलेसिया, इन्डोनेसिया र अफगानिस्तानबाट खेलाडी पोखरा आइसकेका छन्। साँझ 5 बजेको अर्पण बुलेटिनको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालगञ्जबाट जुम्लाका लागि उडेको काष्ठमण्डप एयरको जहाज कालीकोटको चिलखायामा दुर्घटना। विमान चालक 2 जनाको ज्यान गयो, 9 जना यात्रु घाइते।
कंग्रेसको आसन्न महाधिवेशनमा संस्थापन पक्षद्वारा सभापति र महामन्त्रीको उम्मेद्वारको टुङ्गो। प्रधानमन्त्री ओलीद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन। परियोजनाको निर्माण कार्य समयमै सम्पन्न गर्न निर्देशन।
धादिङको थाक्रेमा इँटा भट्टाको चिम्नी खस्दा 2 जनाको मृत्यु। पर्वतको कुस्मामा 20 वर्षीय युवकको शव फेला। मोरङमा एम्बुलेन्सको ठक्करबाट 1 जनाको ज्यान गयो।
बेइजिङ विश्वकै सबैभन्दा धेरै अरबपति बसोबास गर्ने सहर बन्न सफल। भारतीय सहर मुम्बईका 16 स्थानमा सेल्फी खिच्न प्रतिबन्ध। नियम उल्लङ्घन गरे 17 अमेरिकी डलर जरिवाना गराइने मुम्बई प्रहरीको भनाई।
र भोलिदेखि पहिलो पटक पोखरामा ओल्ड तेक्वान्दो हानमा दाङ 2016 सुरु हुने।
हवस् त साँझ 5 बजेको अर्पण बुलेटिन सकियो। सहकर्मी सञ्जय दुवाडीसँगै सुजिता हमाल बिदा हुन्छु। नमस्कार।
यस अर्पण बुलेटिनको साथमा
बजाज मोटरसाइकलको आधिकारिक विक्रेता निसास मोटर्स, रत्ननगर 8 बकुलहर, मोबाइल 9855555959 र 9845562976।
हाम्रो बजाज, राम्रो बजाज।
सर्वसुलभ भाउमा सुविधा सम्पन्न ठाउँमा जग्गा खरिद बिक्रीका लागि।